एमपक्स भने चाहिँ एउटा जुनोटिक डिजिज भन्छ, जो चाहिँ तपाईँको जनावरबाट, पहिला चाहिँ के भन्थ्यो भन्दा जनावरबाट सर्ने कुनै पनि रोगलाई एउटा जुनोटिक डिजिज भनेर भनिन्थ्यो, जसमा चाहिँ यो जुनोटिक डिजिज हो जुन चाहिँ अहिलेको हालको स्थितिमा हेर्दा चाहिँ जनावरबाट पनि मान्छेलाई अथवा मान्छेबाट पनि मान्छेलाई सर्न सक्ने एक प्रकारको सरुवा रोग, जुन चाहिँ अर्थोमिक्जो भाइरस भन्छ। एक प्रकारको हाम्रो भाइरसको ग्रुपहरू हुन्छ, फ्यामिली हुन्छ, जसमा चाहिँ डिएनए भाइरस अन्तर्गत एउटा अर्थोमिक्जो भाइरसले गराउने एक प्रकारको सङ्क्रमण है। अब यसको सामान्य रूपमा भन्दा चाहिँ 1958 सालमा पहिलोचोटि भनेको चाहिँ यो चाहिँ हाम्रो जनावरमा जस्तै मङ्कीमा भनेर भएकै कारणले पहिला चाहिँ यसको नाम चाहिँ मङ्की पक्स भनेर भन्ने गरेको थियो। त्यसपछि 1970मा गएर पहिलोचोटि मान्छेमा पनि देखा परेको भन्ने कुरा पहिला जानकारी गराइएको थियो। त्यो चाहिँ धेरै जस्तो भन्दा चाहिँ अहिले अफ्रिकन कन्टिनेन्टमा, त्यसमा पनि के भन्छ नि अफ्रिकन र इस्ट अफ्रिका र वेस्ट अफ्रिका भनेर छ, त्यसमा पनि मोस्टली भनेको चाहिँ यो डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो छ नि, डिआरसी भन्छौँ हामीले, त्यहाँबाट तपाईँको सुरुमा देखा परेको हो भनेर भने सामान्य रूपमा बस्दा एउटा भाइरसले गर्ने एउटा सङ्क्रमण जुन चाहिँ यो हाम्रो एमपक्स जुन अहिले नवीकरण गरेर चाहिँ एउटा अर्थोमिक्जो भाइरस भन्ने एउटा कीटाणुले गराउँछ भनेर भन्नु पऱ्यो, सरुवा रोग भनौँ भन्न खोज्यो। नजदिकको सम्पर्क, त्यो चाहे तपाईँसँगै नजिकमा म भएर हुन्छ, एउटा जनावरबाट मान्छेमा त भइहाल्यो, जस्तै तपाईँको हाम्रो मुसाहरू भन्छन्, ऱ्याट भन्छन्, चाहे स्क्वेरलहरू भन्छन् होइन, तिनीहरूको माध्यमबाट भयो, चाहे अरू कुनै जनावरकै माध्यमबाट एउटा मान्छेमा आउन सक्यो। अर्को चाहिँ के भने मान्छेको मान्छे, त्यसमा पनि कस्तो भन्दा चाहिँ तपाईँको एकदमै नजदिकको सम्पर्कमा आयो, क्लोज कन्ट्याक्ट भन्छौँ नि हामीले, त्यसबाट। त्यसमा पनि कस्तो भन्दा चाहिँ तपाईँको जस्तै कुनै सङ्क्रमित मान्छे छ, उहीसँग म छेउमै बस्दै उसले प्रयोग गरेको सामानहरू प्रयोग गर्यो, चाहे उहीँ हुने श्वास प्रश्वासको माध्यमबाट, चाहे उसलाई घाउ खटेराहरू केही आएको छ भने चाहिँ त्यसको माध्यमबाट पनि तपाईँको त्यसको शरीरबाट निक्लिने र्यालहरू अथवा तपाईँको तरल पदार्थहरू जुन घाउहरूबाट त्यसबाट सम्पर्कमा आयो, चाहे त्यो मान्छेले प्रयोग गरेको केही सामानहरू जो चाहिँ कन्टामिनेट भएको छ त्यसको माध्यमबाट उनीहरूलाई सर्न सक्ने भयो। र हालचालमा चाहिँ यसले जस्तै 2022 सालमा पनि तपाईँको यो एउटा स्वास्थ्य हाम्रो जस्तै डब्लुएचओले नै पब्लिक हेल्थ इमर्जेन्सी जुन डिक्लेयर गरेको थियो, त्यतिखेर चाहिँ के गरेको थियो भन्दा चाहिँ एक प्रकारको यौन सम्पर्कबाट सर्ने भन्ने जस्तो त्यसलाई निर्धारण गरेको थियो। नै अहिले हामी प्रिपरेसन फेजमै छौँ होइन। तपाईँलाई यो एक हप्ता जति भयो मोटामोटी, अब एक हप्ता क्रममा अब जस्तै मै पनि यसमा इन्भल्भ भएको र मै धेरै कुरा हाम्रो भेटघाट भइरहेछ सबैजनासँग, कसरी अगाडि बढ्ने, कसरी हाम्रो सेन्टरहरूलाई एक्टिभेट गर्ने, चाहे त्यो जुन नाकाहरू छ त्यहाँबाट जस्तै इन्डियामा आयो भने त्यहाँ के गर्ने, ती सबै पाटो छँदैछ। तर मेन के छ भन्दा चाहिँ हामीले आउँदै आउँदैन भनेर नसोचौँ, नआओस् झन् राम्रो होइन, तर आउँदैन आउने भन्न चाहिँ सकिँदैन, किनभने एउटा आयो भने दुईवटा आउने हो, दुईवटाबाट चारवटा आउने हो भने चाहिँ सुरुको अहिलेको लागि चाहिँ हामीले एकदमै लु आइहाल्छ सबै कुरा, एकदमै गाह्रो भइहाल्छ, ज्यानै लिइहाल्छ, त्यस्तो स्थिति पनि होइन। पहिला कुरा यो पोजिटिभ पोइन्टमा यसरी पनि सोचौँ, आउने बित्तिकै कोरोना जस्तै तपाईँको एकदमै ढ्वाङ ढ्याक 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 अरूलाई भए फिजिहाल्ने भन्ने चाहिँ होइन।
देशको गणतान्त्रिक राज्य अनुसार चाहिँ सङ्घ, प्रदेश र स्थानीय लेभलमा चाहिँ सरकारहरू गठन भएका छन् र सङ्घको आफ्नो कार्य चाहिँ क्षेत्र कहाँसम्म भन्ने कुरो सङ्घले आफूले गर्दै होला र गरेको छ जस्तो पनि मलाई लाग्छ, नगरेको भए गर्नुपर्छ, कुरो त्यति हो। र अर्को कुरो यो तपाईँले एमपक्सको विषयमा जुन कुरा, मङ्की पक्सको विषयमा कुरा गर्नुभयो, यसको विषयमा योभन्दा अगाडि मन्त्रीज्यू अथवा सचिवज्यूहरूले, मन्त्रालयले पनि हामी चाहिँ अगाडि बढेका छौँ भनेर हामीले दिनपछि न्युजमा अघि यहाँको सर्कुलेसन भइरहन्छ यहाँको न्युजहरू, उहाँहरूले पनि गरेको हामीले देख्यौँ। अब एयरपोर्टमा चाहिँ स्वास्थ्य डेस्कै छ है, स्वास्थ्य डेस्क भएको हुनाले के भइराखेको छ भन्ने कुरो म यहाँबाट त भन्न सक्दिनँ है। मेरो विचारले चाहिँ यहाँको चाहिँ स्वास्थ्य निकायबाटै यहाँहरूलाई चाहिँ बढी थाहा हुन्छ। तर के छ भने यदि गरेको छ भने झन् प्रभावकारी गर्नु पर्यो, त्यसलाई चाहिँ जनताहरूलाई चाहिँ एमपक्सबाट चाहिँ बचाउनको लागि। गरेको छैन भने पनि चाहिँ त्यसलाई चाहिँ सुरुवात गरिहाल्नु पर्यो, किनभने जनताको चाहिँ ज्यानसँग चाहिँ खेलबाड नहोस् भन्ने हाम्रो अनुरोध हो। र अर्को कुरो प्रदेश लेभलको सरकारबाट पनि एकदम ध्यान जानुपर्ने हुन्छ, सङ्घबाट मात्रै होइन, प्रदेश लेभल र स्थानीय लेभल चाहिँ मोस्ट पावरफुल र मोस्ट स्वतन्त्रता छ उहाँहरूसँग। त्यसले गर्दा प्रदेश र स्थानीय सरकारले पनि यस विषयमा सीमा नाकादेखि हरेक कुरामा चाहिँ हाम्रो स्थानीय सरकारहरू छन्, त्यसतिर पनि ध्यान जानुपर्छ भन्ने मेरो अनुरोध छ। अब यो चाहिँ कोरोना र यसमा अलिकति फरक चाहिँ छ अघि। कोरोनाको के अरे इन्फेक्सन रेट र चाहिँ यसको चाहिँ इन्फेक्सन रेटहरूमा अलिकति भिन्नता चाहिँ छ। तर के छ भने जे जस्तो छ त्यसलाई चाहिँ एक्टिभली लानुपर्छ भन्ने मेरो धारणा हो अघि।
अब स्वास्थ्यमा धेरै चाहिँ तपाईँको चाहिँ कहीँ स्वास्थ्यकर्मी नभएको हुनसक्ला, कहीँ के हुनसक्ला, त्यो भन्दैमा चाहिँ अब एमपक्सको विषयमा चाहिँ हामीले चाहिँ हेलचेक्राइँ गर्नु हुँदैन हगि। र जनताको स्वास्थ्यमा चाहिँ अब सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो पनि अनुरोध हो। र यसको साथसाथै स्थानीय तह र प्रदेशले पनि यसलाई चाहिँ म्याक्सिमम ध्यान दिनुपर्छ है। किनभने चाहिँ अब सङ्घको आफ्नो एउटा कार्यक्षेत्र छ भने प्रदेश र स्थानीयको अर्कै कार्यक्षेत्र छ। त्यसले गर्दा हामीले प्रदेश, स्थानीय र सङ्घ एकजुट भएर चाहिँ एकीकृत भएर कोअर्डिनेसन गरेर त्यसलाई एक चाहिँ अर्कोमा फेसिलिटेसन गरेर चाहिँ काम गर्नुपर्छ। र त्यसमा चाहिँ म नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पनि विनम्रता साथ अनुरोध गर्न चाहन्छु, यदि भएको छ भने यसलाई एक्टिभ बनाऊ, छैन भने यसलाई अग्र रूपमा चाहिँ अगाडि बढाउँ। अब यो चाहिँ अब मलाई त अहिले थाहा छैन, थाहा नभएको कुरो बोल्नु हुँदैन हगि। त्यसैले गर्दाखेरि यो चाहिँ अब किनभने अब पत्रकारज्यूहरूले आफैले चाहिँ इन्भेस्टिगेसन गरेको, आफूले हेरेको कुराहरूलाई चाहिँ मैले केही भन्न पनि मिल्दैन। अब सरकार पक्षमा चाहिँ कोही काममा जानुभएको होला, कोही चाहिँ के अरे मिटिङमा जानुभएको होला, त्यसलाई यसै भन्न चाहिँ सकिँदैन।